अब यो हाम्रो नर्मल गुडमा प्राइस बढेको केसमा प्राइस इफेक्टलाई सब्स्टिट्युसन र इन्कम इफेक्टमा डिकम्पोज गर्न खोज्दैछौँ है। हिक्सन अप्रोचबाट हामीले पहिला हेर्दैछौँ। सुरुवातको बजेट लाइन एबी छ। एबी सुरुवातको बजेट लाइन जहाँ चाहिँ आइसी वानमा E1 बिन्दुमा कन्ज्युमरले यो इक्विलिब्रियम अटेन गरेको छ, जहाँ चाहिँ गुड एक्सको x1 unit use गरेको छ, वाइको Y1 नराखे पनि हुन्छ, समस्या भएन। अब हामीले के मान्यौँ भन्दा वस्तु एक्सको मूल्य बढ्यो भने रियल इन्कम घट्छ। रियल इन्कम घट्नु भनेको बजेट लाइन चाहिँ इनवार्ड स्विङ हुनु पर्यो। एबीबाट एसीतिर स्विङ भयो अनि यो हुने बित्तिकै गुड एक्सको कन्जप्सन घटाउँछ, एक्स वानबाट एक्स टूमा आउँछ। त्यसैले E2 IC टूको लोवर आइसी हो यो, लोवर आइसी यो भनेको चाहिँ योभन्दा कम सेटिस्फ्याक्सन भएको आइसी भयो। आइसी टूमा E2 बिन्दुमा सेटिस्फ्याक्सनले सरी इक्विलिब्रियम अचिभ गर्छ, जहाँनिर x2 unit good एक्सको कन्ज्युम गरेको छ। त्यसैले एक्स वानबाट एक्स टू आउन हाम्रो लागि प्राइस इफेक्ट भयो है। अब रियल इन्कम त कन्सटेन्ट राख्नुपर्छ, रियल इन्कम घटेको छ, एबीबाट एसीतिर आएको हो यो है, एबीबाट एसीतिर इनवर्ड स्विङ भएको, त्यो बेला रियल इन्कम घटेको छ। अब रियल इन्कम कन्सटेन्ट राख्नको लागि रियल इन्कम घटेको छ है, त्यसैले हाम्रो यो जुन रियल इन्कम छ, रियल इन्कम स्थिर राख्नको लागि अथवा कायम गर्नको लागि उपभोक्तालाई के गर्नुपर्छ? अब अनुदान उपलब्ध गराउनु पर्दछ, सब्सिडी दिनु पर्दछ। हिजो प्राइस घट्दा ट्याक्स लाथ्यौँ भने अब चाहिँ यहाँ अब चाहिँ यहाँ के गर्नु पर्यो, हामीले सब्सिडी दिनु पर्यो। सब्सिडी दिए पछाडि है अनुदान प्रदान गर्दा अथवा उपलब्ध गराउँदा अब के हुन्छ भन्दा आम्दानी बढ्न गई जुन यो एसी बजेट लाइन छ नि, अब यो चाहिँ सिफ्ट हुन्छ। आम्दानी बढ्न गई एसी बजेट रेखा दायाँतर्फ सर्दछ र अब कहाँसम्म सराउने भन्दा यता यो आइसी वानमा E1 बिन्दुभन्दा यता बायाँतर्फ कतै टेन्जेन्ट हुने गरी है, यो टेन्जेन्ट हुने गरी कतै यो दुईटाको बिचमा पर्ने गरी टेन्जेन्ट हुने गरी हामीले अब नयाँ बजेट लाइन ड्र गर्नुपर्छ। त्यो भनेको एसी दायाँतर्फ सिफ्ट गर्ने कहाँसम्म भन्दा यता कतै टेन्जेन्ट हुन्जेलसम्म हामीले सिफ्ट गर्नुपर्छ है। त्यो हामीलाई थाहा छ, हिजो ट्याक्स लाएर सिफ्ट गऱ्यौँ भने अब चाहिँ यहाँ हामीले यो त्यसैले अब यो आइसी ड्र गर्दाखेरि चाहिँ अलिकति मजाले यो प्र्याक्टिस गर्दै गएपछि आइहाल्छ तपाईँहरूलाई है। यो छ। अब यहाँ हामीले यो बिचतिर टेन्जेन्ट हुने गरी यसरी कतै टेन्जेन्ट हामीले ड्र गर्नुपर्छ। अब यहाँ मलाई त सजिलो छ टेन्जेन्ट गराउनलाई, तपाईँहरूले चाहिँ यसो मिलाउनु होला है। ल यहाँ हाम्रो यतातिर टेन्जेन्ट भयो, यसलाई E3 भन्छौँ। अब यो मैले टिएम भनेर राखिदिएँ यो लाइनलाई है, टिएम भनेर लाइन छ। अब यहाँ यो सिएम र एटी भन्ने चाहिँ बराबर हुनुपर्छ है त। यो एटी र सिएम बराबर हुने गरी हामीले यसलाई सिफ्ट गर्नुपर्छ। सिफ्ट गरेर E3 मा पुग्यो है। E3 मा पुगे पछाडि यता यो चाहिँ हाम्रो IC2 छँदैछ, यहाँबाट X3 भन्ने आउँछ। एक्स वानबाट X3 यो भनेको हाम्रो सब्स्टिट्युसन इफेक्ट भयो। अब सब्सिडी यसलाई फिर्ता माग्ने हो, सब्सिडी दिएको फिर्ता माग्ने हो भने फेरि कन्ज्युमर E2 मा आइपुग्छ। त्यसैले यहाँबाट यहाँसम्म भनेको यो चाहिँ इन्कम इफेक्ट भयो है। ल सर्दछ र नयाँ बजेट रेखा टिएमले IC1 को E3 बिन्दुमा सन्तुलन देखाउँदछ है, अथवा यो टेन्जेन्ट हुन्छ भन्नुको अर्थ यहाँ चाहिँ सन्तुलन देखिन्छ, सन्तुलन देखा पर्दछ भन्नु पर्यो। त्यसैले अब यो हाम्रो E1बाट E3 मा, त्यसैले E1बाट E3 अथवा X1बाट X3 मा मुभ हुनुलाई प्रतिस्थापन प्रभावले जनाउँदछ अथवा प्रतिस्थापन प्रभाव भनिन्छ भने पनि भयो।
है। यसरी सब्स्टिट्युसन इफेक्ट देखियो है। अब यस पछाडि यदि उपभोक्तालाई उपलब्ध गराइएको अनुदान फिर्ता गर्नु माग्ने हो भने अथवा विथड्र गर्ने हो भने, यदि कन्ज्युमरलाई उपलब्ध गराइएको सब्सिडी सरकारले विथड्र गर्ने हो भने उपभोक्ता घटेको वास्तविक आम्दानीमा E2 बिन्दुमै पुग्दछ र यसरी E3बाट E2मा अथवा E3 X3बाट X2मा मुभ हुनुलाई आम्दानी प्रभाव भनिन्छ है। त्यसैले income effect equals to X3बाट X2 आयो है। अब यहाँबाट के भन्न सकियो त भन्दा यहाँबाट हामीले के चाहिँ हेर्न सक्छौँ अब भन्दाखेरि त्यसकारण price effect equals to substitution effect plus income effect, यो भनेको चाहिँ हाम्रो x1 x2 equals to, अब हाम्रो सब्स्टिट्युसन इफेक्ट भनेको x1 x3 plus x3 x2 है। ल यो चाहिँ हाम्रो देखियो है x1 x3। अब यहाँनिर यिनीहरूको साइन हिजो जस्तै प्राइस इफेक्ट नेगेटिभ नै हुन्छ। हेर्नु त प्राइस इफेक्टको साइन नेगेटिभ हुन्छ, किन नेगेटिभ भयो भन्ने कुरा थाहा छँदैछ तपाईँहरूलाई, पिएक्स बढ्यो के छ। अब यहाँ हेर्नुहोस् है, यो भनेको यसरी इक्जाममा नलेख्नु हुन्छ अब यो साइनका कुरा। प्राइस इफेक्ट हेर्नु त के हुन्छ भन्दा यो नेगेटिभ हुन्छ, कसरी भन्ने बुझ्नुपर्छ तपाईँहरूले। कसरी भन्दा प्राइस अफ गुड एक्स बढ्दाखेरि क्युएक्स घटेको हो, क्युएक्स घटेको हो, त्यसैले अर्को सब्स्टिट्युसन इफेक्ट पनि नेगेटिभ हुन्छ। कसरी भन्दाखेरि प्राइस अफ गुड एक्स मात्रै हामीले यहाँनिर रियल इन्कम कन्सट्यान्ट राख्ने हो भने त्यो बेला प्राइस अफ गुड एक्स महँगो भएको कारणले गुड एक्सको डिमान्ड एक्स वानबाट घटेर एक्स थ्री पुगेको हेर्नु त, एक्स वानबाट घटेर एक्स थ्री पुगेको नि, ई वानबाट ई थ्रीमा मुभ हुनु भनेको त्यो बेला सन्तुष्टि त सेम पाउँछ, ई वान र ई थ्रीले एउटै लेभलको सेटिस्फ्याक्सन दिन्छ, तर उपभोक्ताले के गर्दैछ भन्दा यी एक्स वानबाट एक्स थ्रीमा पुग्दैछ भन्नुको अर्थ के भयो भने यो प्राइस अफ गुड एक्स हिजोभन्दा आज रिलेटिभली महँगो भएको कारणले यसलाई चाहिँ कम किनेर गुड why चाहिँ बढी किन्छ भन्ने कुरा देखिन्छ है। त्यसैले प्राइस अफ गुड एक्स वानली यो घटेको, यो बढेको बेला क्युएक्स घटेको छ, त्यसैले नेगेटिभ भयो। अनि अर्को हाम्रो इन्कम इफेक्ट चाहिँ पोजिटिभ हुन्छ। इन्कम इफेक्ट पोजिटिभ कसरी भयो त यहाँनिर भन्दा सब्सिडी घट्दाखेरि, सब्सिडी विथड्र गर्दाखेरि, यो भनेको सब्सिडी विथड्र गर्नु भनेको घट्नु हो, सब्सिडी घट्दा इन्कम घट्छ, इन्कम घटेको, इन्कम घट्दाखेरि डिमान्ड चाहिँ के भएको छ, एक्स थ्रीबाट घटेर एक्स टूतिर पुगेको छ, क्युएक्स घटेको छ, त्यसैले आम्दानी घट्दा डिमान्ड घट्यो भने यो चाहिँ पोजिटिभ भयो। अनि यो दुईवटा प्राइस इफेक्ट र सब्स्टिट्युसन इफेक्ट चाहिँ नेगेटिभ हुन्छ, इन्कम इफेक्ट चाहिँ पोजिटिभ हुन्छ यसमा है। ल यसरी बुझ्नु होला। बुझ्नुभयो त यसमा के कन्फ्युजन छ? यसमा के कन्फ्युजन छ त? अब यसलाई नै म स्लस्की मेथडबाट सिकाउँछु होइन। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने, यहाँनिर हेर्नुभयो भने दुइटै हेर्नु त, त्यहाँनिर के देखियो भन्दा प्राइस इफेक्ट र सब्स्टिट्युसन इफेक्ट नेगेटिभ र इन्कम इफेक्ट पोजिटिभ हुने गर्दछन् र प्राइस इफेक्टको मात्रा सब्स्टिट्युसन इफेक्ट भन्दा अधिक भएकाले, पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, यो इन्कम इफेक्टको मात्रा, प्राइस इफेक्टको मात्रा इन्कम इफेक्टको भन्दा अधिक, इन्कम इफेक्ट भन्दा अधिक भएकाले, म्याग्निच्युड भनेको है, भएकाले सब्स्टिट्युसन इफेक्टले प्राइस इफेक्टको साइनलाई फलो अथवा पालना गर्दछ। अथवा सिधा सजिलो के लेख्ने भन्दा प्राइस इफेक्ट चाहिँ हाम्रो इन्कम इफेक्ट भन्दा अधिक भएको भएकाले प्राइस इफेक्ट जुन डिरेक्सनमा गएको छ सब्स्टिट्युसन पनि त्यही डिरेक्सनमा आउँछ। अब यो मानौँ यहाँनिर प्राइस इफेक्ट पोजिटिभ भइदिएको भए सब्स्टिट्युसन पनि पोजिटिभ हुन्थ्यो, किन इन्कमभन्दा प्राइस धेरै ठुलो छ। अनि प्राइस इफेक्ट भनेको हाम्रो सब्स्टिट्युसन र इन्कम हो। हेर्नु है, यो प्राइस इफेक्ट पनि नेगेटिभ छ, इन्कम त पोजिटिभ छ। यदि इन्कम इफेक्ट चाहिँ प्राइसभन्दा धेरै भइदिएको भए हाम्रो चाहिँ सब्स्टिट्युसन इफेक्ट पनि के हुन्थ्यो होला, साइन चेन्ज हुन्थ्यो होला यसको, होइन। तर यहाँ चाहिँ के देखिन्छ भन्दा प्राइस इफेक्टभन्दा इन्कम इफेक्ट चाहिँ के छ, सानो छ है। अनि त्यसैले सब्स्टिट्युसन इफेक्ट भनेको प्राइस इफेक्टसँगै त्यही डिरेक्सन फलो गर्छ भन्नु पऱ्यो। यसरी पनि बुझ्नुपर्छ है, हिजो पनि यो मैले सिकाएको छु, यसरी बुझ्ने है। अधिक भएकाले सब्स्टिट्युसन इफेक्टले प्राइस इफेक्टको नेगेटिभ साइनलाई फलो गर्छ भन्ने पनि हुन्छ। ल केही छ भने भन्नुहोस्, मैले अब यसकै यही कुरालाई अर्को मेथडबाट सिकाउँछु है। अर्को भनेको हाम्रो स्लस्कीको मेथडबाट सिकाउँछु अब। ल यो चाहिँ हाम्रो हिक्सको भयो होइन। यही कुरा अब स्लस्की मेथड, अब त्यसमा सबै लेखिराख्दैन मैले, सब्सिडी नै प्रोभाइड गर्ने हो प्राइस बढाउँदाखेरि। अब सब्सिडीको केसमा कसरी लेख्ने भन्ने थाहा पाइहाल्नु भयो होइन। ल हेर्नुहोस् है, अब स्लस्की मेथड। अब यहाँ चाहिँ गुड एक्स हो, यसको प्राइस बढ्दैछ भन्ने देखाउँदैछ, यतापट्टि गुड why भइहाल्यो होइन। एबी IC1 E1 छँदैछ यहाँ, X1 छ, अब Y1 राख्ने है। अब गुड एक्सको प्राइस बढ्यो, त्यसले गर्दा यो त आउँछ एसीतिर, यो स्विङ भएर लेफ्टतिर स्विङ हुन्छ, रियल इन्कम घटेको भन्ने देखाउँछ। त्यसैले यसलाई चाहिँ हामीले यता अर्को आइसी देखाउँछौँ। IC2मा E2 छ, यहाँ X2 छ, यहाँ चाहिँ Y2 छ है त। अब हामीले के गर्नु पर्यो भन्दा अब यसलाई एसी भनेको त रियल इन्कम घटेको देखाउँछ, रियल इन्कमलाई कन्सटेन्ट राख्ने हो सब्स्टिट्युसन इफेक्ट डिकम्पोज गर्नको लागि। अब यो यहाँबाट यहाँसम्मको के भयो, प्राइस इफेक्ट भयो होइन। अब यो प्राइसलाई सब्स्टिट्युसन र इन्कम इफेक्टमा डिकम्पोज गर्न हामीले यसलाई सब्सिडी दिनुपर्छ, रियल इन्कम कन्सटेन्ट राख्ने हो। अब यो एसीलाई के गर्नु पर्यो, हामीले दायाँतिर सिफ्ट गर्नु पर्यो। दायाँतिर सिफ्ट गर्दाखेरि अब यसमा चाहिँ स्लस्कीको मेथडमा के हुन्छ भन्दा पहिलाकै आइसीको पहिलाकै कन्ज्युमर इक्विलिब्रियम यो पोइन्टबाट जानु पर्यो। यो पोइन्टबाट जाने गरी हामीले एउटा लाइन ड्र गर्नु पर्यो। त्यसैले यसो सजिलो छ। अब यो चाहिँ टिएम भन्ने यो लाइनलाई मैले होइन, अनि यहाँ चाहिँ के हुनुपर्छ भन्दा AT must be cost to CM हुनुपर्छ। यसलाई चाहिँ कस्ट डिफरेन्स भन्छ है। अहिलेकोमा चाहिँ हामीले कम्पेन्सेटिङ भेरिएसन भन्छ, त्यो लेख्न छुट्यो क्या हो कि होइन, जे होस् हिजो लेखिसकेको छु, त्यसरी बुझ्नु होला। अब यो स्ट्रेट लाइन हो है, यो चाहिँ स्ट्रेट लाइन हो ल, यसो अलिक माथि जान्छ होला यो। अब यहाँ मैले यसरी देखाएँ, this is straight line है। ल यो हाम्रो नयाँ बजेट लाइन भयो, राइटतिर सिफ्ट भएको बजेट लाइन भयो। यसरी पहिलाकै कन्ज्युमर इक्विलिब्रियम पोइन्टबाट जानु पर्यो। अनि यो दुईटाको बिचतिर पर्ने गरी यता अलिक स्ट्रेट लाइन अझै भएन। यो हाम्रो इनिसियल E1 छ। ल यहीँबाट जाने गरी यसरी हामीले ड्र गऱ्यौँ, यो नयाँ बजेट लाइन भयो है।
अनि तपाईँले इक्जाममा चाहिँ यो आइसीलाई यतातिर चाहिँ पुर्याउनु भएन है, यता भित्रै राख्नु होला, यसरी बाहिर पुर्याएको ठिक हुन्न, यतैतिर राख्नु पर्यो। यसलाई पनि बाहिर उहाँतिर पुर्याइहाल्नु भएन है, आइसीलाई यसरी मिलाउनु पर्यो। अब यसमा चाहिँ के हुन्छ भन्दा हाम्रो अब यसमा चाहिँ यो यता आइसी वानमै नभएर अब चाहिँ के गर्नुपर्छ भन्दा अर्को नयाँ आइसी आउँछ, त्यसलाई हामी के भन्छौँ यसरी आइसी थ्री भनेर भन्छौँ। अब यहाँ ई थ्री भयो, हो, अब यहाँ आयो होइन। अब यो ठ्याक्कै सीमै पर्नुपर्छ भन्ने छैन, यताउता जहाँ पऱ्यो भने समस्या हुन्न। यसलाई एक्स थ्री भन्छौँ। यो के भयो हाम्रो सब्स्टिट्युसन इफेक्ट भयो है। अझै यता, अझै यता बिचतिर राखेको हुन्छ, केही फरक पर्दैन। अब त्यस पछाडि फेरि यो एक्स वान, यो ई वानबाट ई थ्री जानु भनेको सब्स्टिट्युसन इफेक्ट भयो भने त्यो मान्छेलाई सब्सिडी दिएको फिर्ता गरिदियो भने त्यो फेरि ई थ्रीबाट ई टूमै पुग्छ। त्यसलाई हामी के भन्छौँ भन्दा इन्कम इफेक्ट भनेर भन्छौँ। यसरी price effect equals to substitution effect plus income effect भनेर यहाँ पनि हामीले भेरिफाई गर्न सक्छौँ। अनि यहाँ साइनको कुरा त्यही नै भइहाल्यो, सबै अघिकै कुरा भइहाल्छ है। ल यसमा केही छ भने सोध्नुहोस्। अब यसमा केही कुरा सोध्नुपर्ने छ तपाईँहरूले भने सोध्नुहोस् है। अनि यो ई थ्री चाहिँ जस्तो यो अलिकति डायग्राममा चाहिँ के ख्याल गर्नु भने यो वाइ चाहिँ योभन्दा माथि जानु भएन है। जस्तो यो तान्दाखेरि अब अलिकति मैले यसमा थोरै आइसी टूलाई अलिक मैले यता ड्र गरेँ ल, किनभने वाइ यहाँ चाहिँ अलि धेरै why consume गरेको देखाउनु पर्छ, योभन्दा चाहिँ यसमा अलिक थोरै नै देखाउनु पर्छ है। यो हाम्रो एक्स टू यहाँ भयो है, ई टू फेरि यहाँ तपाईँको ई टू चाहिँ यता, ई थ्री चाहिँ माथि जानु भएन, बिचतिरै आउनु पर्यो है। यसको यो जस्तो हाम्रो वाइ यहाँनिर जसरी यहाँ वाइ देखाउने हो भने यो why one भयो, यो why two भयो, यो why three यसरी आउनु पर्यो है। बुझ्नुभयो नि? फेरि यहाँ चाहिँ तपाईँले यता ई टू यता देखाएर ई थ्री यता देखाउन मिलेन है। ल यो वाइतिर देखाउनु पर्छ नेसेसरी छैन, वाइतिर देखाउनै पर्छ भन्ने छैन, तर त्यो चाहिँ ख्याल गर्नुहोस् भन्न खोजे मात्रै हो। ल अब यसमा सायद बुझ्नु होला सबै कुराहरू।